र हामीले भरिसकेपछि असम नेपाली साहित्य सभा एउटा विशुद्ध बौद्धिक संस्था हो। हाम्रो आशा र कामना चाहिँ छ कुनै पनि प्रतिद्वन्द्वी हामी चाहन्नौँ। हाम्रो लागि जति प्रतिद्वन्द्वी हुनुहुन्छ उहाँहरू हाम्रो लागि एक एकजना मूर्धन्य व्यक्तित्व हुनुहुन्छ। सिँगै एउटा एउटा अनुष्ठान उहाँहरू र हाम्रो अपिल र आह्वान पनि छ भरिसक्ने प्रतिद्वन्द्वी नभई।
आउन हुन हामी अनुरोध गर्दछौँ। अतिथिहरूलाई झन्डोत्तोलन स्थलसम्म पुर्याउनको लागि हाम्रा स्वयंसेवकका भाइहरूलाई यहाँनिर हामी आउनलाई अनुरोध गर्दछौँ।
र यसपछि नै म असम नेपाली साहित्य सभाका सम्माननीय सल्लाहकार नव सापकोटा सरलाई अघि बढेर जान म विनम्र आग्रह गर्दछु। र यसपछि असम नेपाली साहित्य सभाका सम्माननीय सल्लाहकार श्रीमान नव सापकोटा सरलाई झन्डोत्तोलीमा आउन म विनम्र अनुरोध गर्दछु।
झन्डा गीत बजाउन हुन हामी अनुरोध गर्दछौँ। भोल्युम बढाइदियो, भोल्युम।
ग्रहण गर्न हुन हामी आह्वान गर्दछौँ।
र इतिपूर्व हाम्रो जुन झन्डोत्तोलन कार्यसूची सुसम्पन्न भएको छ, हाम्रा जम्मै अतिथिगणलाई भोजनालयमा लगेर चिया नास्ताको व्यवस्था गर्न हुन हाम्रा स्वयंसेवक सेविकागणलाई अनुरोध टक्र्याउँदछौँ। हाम्रो बीएमएस मा जुन भोजनालय छ त्यहाँ हाम्रा अतिथिहरूलाई लिएर गएर चिया नास्ताको व्यवस्था गर्न हुन हामी अनुरोध टक्र्याउँदछौँ।
श्रीमान लोकनाथ शर्मा, केशव शर्मा, तीर्थ छेत्री, देवु शर्मा, दर्जे लामा, प्रेमबहादुर लिम्बू, विक्रम आले, गोपाल उपाध्याय, मेघनाथ शर्मा, हिरा छेत्री, राजु तामाङ, वीरबल दर्नाल, लोकेन्द्र पेठाकोटे, भरत भुटानी, रवि लिम्बू, सञ्जय राई, प्रेम नेवार, राज विश्वकर्मा, मनोज गुरुङ, अजय इजाम, सुरज तामाङ, हेमकुमार छेत्री, माधुर्य सैकिया, अभिजित सुतिया, राजीव काकुती, अञ्जल लिम्बू, प्रवीण राणा, मुन प्रधान, भरत थापा, श्रीमान टङ्क कार्की, जगन्नाथ फुकन, टेकबहादुर छेत्री, सूर्य कार्की, पारस खबकरी, टङ्क कुमार भारती, कृष्ण शर्मा नेपाल, आशा दाहाल, मुक्ति कटुवाल, कायरी उपाध्याय, विष्णु थापा, टेकबहादुर छेत्री, जगन्नाथ उपाध्याय, तिलक लिम्बू, श्रवण तेलेङ्गा।
उपसभापति प्राध्यापक भवानी प्रसाद शर्माज्यू, तपाईँलाई हामी झन्डोत्तोलनमा बोलाउँदैछौँ। असम नेपाली साहित्य सभाका सम्माननीय उपसभापति ज्ञानबहादुर छेत्री सरलाई म मञ्चमा झन्डोत्तोलन स्थलमा आमन्त्रण गर्दछु। असम नेपाली साहित्य सभाका सम्माननीय उपसभापति डाक्टर इन्दु प्रभा देवी, उहाँलाई पनि म झन्डोत्तोलन स्थलमा आउन विनम्र अनुरोध गर्दछु। उपसभानेत्री डाक्टर इन्दु।